Life is not a joke, but त्यति धेरै सिरियस लिन पनि जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। जिन्दगीमा आएका कति मुस्किल र कति गाह्रो दिनहरू पनि हाँस्दै बिताइदिएको छु क्या। तर जिन्दगीमा आएका हरेक प्रब्लम र समस्याहरूसँग चाहिँ लडेर चाहिँ आज नभए भोलि चाहिँ राम्रो हुन्छ होला नि त भनेर अगाडि बढ्न चाहिँ सक्नुपर्ने रहेछ क्या। तर भनिन्छ नि, भगवान्ले त सोच म पुरा गर्छु भने जस्तै कुनै काममा पनि निरन्तर एउटैमा लागिराख्यो भनेपछि भोलि त्यो नैमा नै हाम्रो एकदम अलिकति बेस्ट हुने रहेछ क्या। तर हाम्रो के हुन्छ, एकचोटिमा नै भएन भने फेरि या मबाट चाहिँ हुँदैन भनेर छोड्ने, तर त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। समय र परिस्थिति अनुसार जिन्दगीमा धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ, तर त्यो गुमाउनुदेखि चाहिँ मेन डराउनु हुँदैन। आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ। कहिलेकाहीँ होइन, कहिलेकाहीँ भनेको सँगैको साथीहरूले आफूले भन्दा बेस्ट प्रगति गरिरहँदा, उसले आफूभन्दा बेस्ट गरिरहँदा पनि अभियसली मलाई मात्र होइन, तपाईँ हामी सबैलाई लाग्छ, मसँगैको उसले यस्तो गरिसक्यो तर मैले चाहिँ अझै केही गर्न सकेन टाइपको त्यो फिल मनमा आउँछ। त्यो फिल चाहिँ लिनुहुन्न क्या। कहिले भने मैले चाहिँ ढिलो गर्छु तर राम्रो गर्छु भन्ने चाहिँ मनमा चाहिँ लिनुपर्ने रहेछ। त्यो कुराहरूले चाहिँ कहिलेकाहीँ तपाईँले आफूले आफैलाई, तपाईँले मैले आफूले आफैलाई देख्दाखेरि हुन्छ नि त, आफूले आफैलाई आफ्नो कमजोरी देखेर हेट लाग्छ, तर आफूले आफूलाई चाहिँ मेन कहिले पनि आफूलाई कमजोर सोच्नुहुन्न। म चाहिँ सक्छु है, मबाट के कुराको कमी छ त, त्यो कुरा पुरा गर्नतिर लाग्ने हो। तर आफूले आफूलाई चाहिँ त्यो कमजोरी बनाएर बस्नु चाहिँ आफ्नो नै ठुलो कमजोरी हो। कहिलेकाहीँ भनेको आफूले आफैलाई एकान्तमा राखेर आफूले आफैलाई प्रश्न गरेर हेर्नु न, मैले हिजो कस्तो दिनहरू बिताएर आएको थिएँ र अहिले कुन ठाउँमा छु। भोलि त्यो कुराले नै आफूलाई प्राउड बनाउँछ क्या। हिजो यस्तो दिनहरू बिताएर त मैले अहिले यो ठाउँसम्म आएँ, आफूले आफूलाई यतिसम्म गर्न सकेँ भनेपछि अझै मैले बेस्ट गर्न सक्छु है भन्ने चाहिँ मनमा चाहिँ मेन हुनुपर्छ यार। अहिले म त के भन्छु भनेपछि जसले केही कुरा गुमाउनदेखि डराउँदैन त्यो मान्छेले कुनै कुरा पाउनदेखि पनि पछि हट्दैन क्या। उसले पाउँछ। गुमाउन नडराउने मान्छेले कुनै कुरा पनि सजिलै पाउन सक्छ। मेन चाहिँ केही पाउन केही गुमाउनै पर्छ र अहिले तपाईँले कुनै कुरा पाउनुको लागि केही गुमाउनु पऱ्यो भने त्यो कुरामा चाहिँ सिरियस र नर्भस भएर चाहिँ नबस्दा हुन्छ, किनकि आज नभए भोलिको दिन बेस्ट अफ the best हुन्छ तपाईँको।